आगामी दिनमा नेप्से घटेरै आउँछ भने पनि तपाईहरुको त्यति धेरै घटेर आउने कन्डिसन चाहिँ छैन। भोलिको दिनमा यही लेभलबाट नेप्से माथि बढेर जाने सम्भावना पनि हुन सक्छ। 2966 को लेभलमा बन्द भएको मार्केट तपाईहरुको केही तल आउँछ भने पनि झन्डै झन्डै 100 पोइन्ट नै घट्न आए पनि 2860 भन्दा तल आउँदैन। यही लेभलबाट माथि बढेर जान सक्ने सम्भावना पनि हुन्छ, यहीँबाट बढेर जान सक्ने सम्भावना पनि उत्तिकै हुन सक्छ। यसलाई हामी चाहिँ एउटा करेक्सनको रूपमा र बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। हामीहरूलाई यदि बुल मार्केटप्रति विश्वास छ भने नेप्से यही लेभलबाट बढेर जान्छ। कारोबार रकमहरू बढ्दै गइरहेको अवस्थामा मार्केट घटेर आउनु पर्ने केही कारण छैन। धेरै घटेर आयो भने पनि तपाईहरुको हायर हाई कन्फर्म गरेरै जान्छ। तपाईहरु यत्रो लङ टाइमदेखि झन्डै झन्डै यो लेभल योदेखि यहाँसम्म झन्डै 25 महिना हामीहरू लोकै लेभलमा चाहिँ घुम्दै आउँदाखेरि झन्डै एक महिनामै लोकै लेभलमा घुमेर यत्रो समय साइडवेज बसेको मार्केट, बियरिसमा बसेको मार्केट भर्खर एक महिनाको लेभलमा यसले राम्रो रिकभरी दिएको छ। केही घटेर आउँछ भने पनि त्यसलाई प्रफिट बुकिङको रूपमा र एउटा सामान्य करेक्सनको रूपमा लियौँ भने चाहिँ लङ टर्म।